नमस्कार, एजुकेशन टकबाट सहकर्मी दीपकसँगै भूपेन्द्रको रेडियो कान्तिपुर रेडियो राष्ट्रको सुन्दै हुनुहुन्छ देशैभरि अनि संसारैभरिबाट। बुधबार साँझ 5 बजेको कान्तिपुर समाचारपछि 6 बजेसम्म हामी लगभग 55 मिनट नेपाली शिक्षा क्षेत्रसँग सम्बन्धित रहेर विशेष कुराकानी गर्ने गर्छौं। सम्पूर्ण शिक्षा र सर्वाङ्गीण शिक्षाको नारा भनौं हामीले दिएका छौं। एजुकेशन टकका निम्ति रेडियो कान्तिपुरको एकमात्र शैक्षिक कार्यक्रम हो यो। आज हामी पछिल्लो प्रविधि अध्ययन हुने कलेजहरूको अवस्था, विद्यार्थीको अवस्था र उत्पादित जनशक्तिको अवस्था र पछिल्लो प्रविधिको खपत कहाँ भइरहेको छ यो विषयमा कुराकानी गर्दैछौं। हामीसँग Softwarica college of IT and e commerce Dilli Bazaar काठमाडौँका प्रिन्सिपल एवं सनवे बिजनेस कलेजका फाउन्डर डाइरेक्टर प्रमोद पौडेल हुनुहुन्छ। सनवे बिजनेस कलेज मध्य बानेश्वर काठमाडौँमा छ। काठमाडौँको तीनकुनेमा जन्मिनुभएका प्रमोद पौडेल अहिले बौद्ध काठमाडौँमा बसोबास गर्नुहुन्छ। बेलायतबाट सन् 2009मा एमबीए तहसम्मको अध्ययन गर्नुभएको छ र अहिले पीएचडी गर्दै हुनुहुन्छ बेलायतको एउटा विश्वविद्यालयबाट। हामी कुराकानी गर्नेछौं IT सँगसँगै बिजनेस अध्ययनका बारेमा पनि। सबैभन्दा पहिले म आजका मेरा अतिथि प्रमोद पौडेललाई स्वागत गर्छु। यहाँलाई स्वागत छ सर आजको एजुकेशन टकमा।
धन्यवाद।
IT को अध्ययनको कुरा गर्नुभन्दा पहिला समग्र रूपमा अहिलेको नेपालको पछिल्लो शैक्षिक अवस्था यहाँलाई कस्तो लाग्छ, कस्तो पाउनुभएको छ? नेपालको शिक्षा क्षेत्र कहाँ छ, के भइरहेछ शिक्षा क्षेत्रमा?
अहिले अब नेपालको शिक्षा क्षेत्रको कुरा गर्दाखेरि हामीले पुरानै समस्या नै भोगिरहेको जस्तो लाग्छ। विशेष गरेर करिकुलम डेभलपमेन्ट र कोर्स मेटेरियल्समा हामी शताब्दी अगाडिको कुराहरू अझै पनि हामीले पढाइरहेका छौं र एउटा इन्डस्ट्री जुनसँग एउटा इन्डस्ट्री प्लेसमेन्टको तरिकाले जुन किसिमले गर्ने शिक्षाहरू छन् त्यो चाहिँ खास त्यति भइरहेको जस्तो मलाई लाग्दैन। अरू कुरा चाहिँ कस्तो छ भन्दाखेरि हाम्रो चाहिँ प्र्याक्टिकल एजुकेसनमा पनि त्यति फोकस देखिँदैन। यसै कारणले गर्दाखेरि पनि धेरै विश्वविद्यालय जुन अमेरिकामा छन्, जुन बेलायतमा छन्, जुन अस्ट्रेलियामा छन्, उनीहरूले चाहिँ हाम्रो शिक्षालाई चाहिँ अलिकति तल्लो दर्जामा राख्ने गरेको पनि देखिन्छ। कतिपय युरोपियन कलेजेसहरूमा, हाई ऱ्याङ्किङ कलेजेसहरूमा चाहिँ नेपाली ग्रेजुएट्स अथवा नेपालीमा 10+2 गरेका अथवा ब्याचलर सकिएकाहरूलाई चाहिँ त्यहाँभन्दा एक तह कम भनेर चाहिँ उनीहरूको शिक्षासँग चाहिँ दाँच्दाखेरि एक तह कम भनेर चाहिँ एडमिसन लिने पनि प्रचलन रहेको छ। अब त्यो किन भएको भन्दाखेरि हाम्रो जुन सिस्टम, हाम्रो जुन तरिका, हाम्रो जुन एजुकेसनको सबै कुराहरू उनीहरूसँग चाहिँ मिल्दोजुल्दो नभएको अथवा उनीहरूको कुरामा चाहिँ अलिकति तल्लो स्तरको रहेको भन्ने अझै पनि छ। तर यद्यपि यति भनिरहँदा चाहिँ अहिले नयाँ हालसालै यो सबै कुरा चाहिँ सायद गभर्मेन्टले पनि रियलाइज गरेको देख्छु म र बिस्तारै बिस्तारै एक दुईवटा कोर्सेसहरू चाहिँ त्यही अनुरूप चाहिँ डेभलप भइरहेको अवस्था छ।
IT अध्ययनको कुरा गरौं। IT अध्ययन के हो, नेपालमा यसको प्रवेश सँगसँगै अहिलेको अवस्था कस्तो छ?
अब IT education खासै भन्नुपर्दाखेरि सन् 2000 देखि बल्ल नेपालमा अलिकति अवेरनेस फैलिएको हो। त्योभन्दा अब बाहिर त त्योभन्दा अगाडि नै धेरै यसको डेभलपमेन्ट भइसकेको थियो। तर नेपालमा चाहिँ यो आइटीको कोर्सेसहरू आउने गरेको, मान्छेहरू अलिकति इन्ट्रेस्ट भएको, जस्तो मैले आइएससी पास गर्दाखेरि चाहिँ त्यो बेलामा एउटा आइटीको चाहिँ अलिकति लहर आएको जस्तो देखिन्थ्यो र मैले नै आफ्नो घरमा चाहिँ म IT पढ्छु भन्दाखेरि चाहिँ मेरै बुवा आमाहरूले चाहिँ त्यो नबुझेको अवस्था थियो र उहाँहरूको त्यो बेलाको चाहिँ कस्तो थियो भन्दाखेरि IT भनेको चाहिँ तारसार जोड्ने, कम्प्युटर, साधारण कम्प्युटरहरू बनाउने मै सीमित थियो। जस्तै मेरो बुवा चाहिँ राष्ट्रिय वाणिज्य ब्याङ्कमा काम गर्नुहुन्थ्यो र उहाँको चाहिँ एउटा टेक्निसियन थियो, कम्प्युटरहरू सबै कुराहरू हेर्ने, र उहाँले चाहिँ IT पढ्दाखेरि चाहिँ त्यस्तै बनिन्छ भन्ने चाहिँ जस्तो चाहिँ एउटा मलाई भन्नुहुन्थ्यो। त्यो बिल्कुलै गलत थियो र त्यो बेलामा मैले सम्झाउन त सम्झाएँ, तर कति सम्झाएँ मलाई थाहा छैन। अब तर अब त्यस पछाडि आउँदाखेरि 5-7 वर्ष पछाडि 2007 साल, 2008 साल, मैले चाहिँ सन् 2007-8 को कुरा गर्दैछु। त्यस पछाडि चाहिँ बल्ल आइटीका कोर्सेसहरूमा विद्यार्थी आउने, फ्लो हुने, त्यसपछि त्यहाँबाट ग्रेजुएट भएका मान्छेहरू चाहिँ नेपालमै IT कम्पनीजमा खुलेका कम्पनीमा काम गर्ने, त्यसपछि बाहिर विदेशमा गएर पनि IT सम्बन्धी काम गर्ने लहर चलेको देखिन्छ। र अहिले 2016 सालमा आउँदाखेरि यो चाहिँ एकदमै पिकमा सबैजना चाहिँ IT नै पढ्नुपर्छ र टेक्नोलोजी पढ्नुपर्छ र टेक्नोलोजी।
टेक्नोलोजीबाट चाहिँ अहिले जुन मोबाइल फोन्सले इन्टरनेटले गर्दाखेरि पनि यो एकदमै व्यापक रूपमा चाहिँ सबैले थाहा पाइसकेका छन् र अहिले आएर चाहिँ एकदमै पिकमा छ र यसको भविष्य एकदमै राम्रो छ जस्तो लाग्छ मलाई।
धेरैले बुझ्नु भएको छैन आजको यो समयमा आइपुग्दा पनि, जस्तो केही युवा पुस्ताहरूले, केही पढे लेखेको पुस्ताले बुझ्नुभयो होला इन्फर्मेसन टेक्नोलोजी के हो। आम मान्छेले बुझ्ने गरी IT information technology के हो भनिदिनुहोस् न।
यो चाहिँ कस्तो छ भन्दाखेरि इन्फर्मेसन टेक्नोलोजी भन्नाले सूचना प्रविधि भन्ने नेपालीमा बुझिन्छ। अब सूचना भनेको के हो भन्दाखेरि जसले पहिले सूचना पाउँछ उसले नै त्यही अनुसारको एक्सन लिन पाउँछ र त्यही अनुसारको बेनिफिट उसले पाउँछ। सो यो कुनै नौलो कुरा होइन, यो पहिला पनि हाम्रो सूचनाहरू आदान प्रदान भएकै कुरा हो। कहिले चिठीबाट भयो होला, कहिले टेलिफोनबाट भयो होला, कहिले अरू माध्यमबाट भयो होला। तर अबको जमाना कस्तो छ भने जसले पहिला सूचना पाउँछ र चाहिएको सूचना पाउँछ त्यसले नै प्रगति गर्छ, त्यही अर्गनाइजेसनले नै अगाडि बढ्छ, त्यही अर्गनाइजेसनले प्रगति गर्छ। यो यसमा खासै यो नौलो, एकदमै नौलो कुरा भनेको यसमा केही पनि छैन। सूचना, तपाईँलाई चाहिएको सूचना तपाईँलाई भनेको बेलामा तुरन्त उपलब्ध हुनु पर्यो। त्यसलाई इम्प्लिमेन्ट गर्ने टेक्नोलोजी, त्यसलाई इम्प्लिमेन्ट गर्ने प्रविधिलाई नै सूचना प्रविधि भनिन्छ।
अहिले नेपालमा यसको अवस्था के छ? जस्तो तपाईँहरू जस्तो प्राइभेट कलेजहरू जुन चलाइरहनु भएको छ, यसको अवस्था के छ? पछिल्लो पुस्ताको आकर्षण के छ?
मैले सफ्टवेरिका कलेजमा म आबद्ध भएको 2011 सालदेखि हो, लगभग 5 वर्षभन्दा बढी भइसकेको छ। र 2011 सालमा जुन यो क्षेत्रमा म एन्टर गर्दाखेरि जुन एउटा अट्र्याक्सनको लेभल र आजको तुलना गर्दाखेरि आकाश जमिनको फरक छ। त्यो बेलामा पनि अझै IT भनेको के हो, जागिर पाइने हो कि नपाइने हो, पढ्न पो गाह्रो हुन्छ कि भन्ने कुराहरू थियो। तर अहिले 2016 सालमा आउँदाखेरि प्राय सबैजनाको चाहिँ जसले IT पढ्न जसलाई मन लाग्दैन उसले पनि यो पढ्नुपर्छ है, यो पढ्दाखेरि चाहिँ यस्तो यस्तो करियर छ, म त पढ्दिनँ किनभने मलाई चाहिँ यसमा इन्ट्रेस्ट छैन अथवा चाहिँ म अरू नै सेक्टरमा जान चाहन्छु भन्नेले पनि यसको चाहिँ भ्यालु बुझेको अवस्था छ। र त्यस कारणले गर्दाखेरि 2016मा आउँदाखेरि स्टुडेन्ट्सको फ्लो एकदमै बढेको छ र जसलाई पढ्नु छैन उसले पनि यसको भ्यालु बुझेको अवस्था छ।
उत्पादित जनशक्ति नेपालमा अब आइटीको त्यस्तो विस्तार भएको अथवा सूचना प्रविधिमा त्यति धेरै स्कोप भएको देखिन्न। अहिले त धेरै छन् प्राइभेट कलेजहरू। उत्पादित जनशक्ति कहाँ जान्छ, कहाँ खपत हुन्छ?
अब यसमा कस्तो छ भने अहिले नेपालमा पनि मल्टिनेसनल IT कम्पनीजहरूको एन्टर भइसकेको छ र ठूला ठूला कम्पनीजहरू पनि नेपालमा अहिले आइसकेका छन्। एउटा कम्पनीले कम्तीमा पनि 500-600 जना IT जनशक्तिहरू चाहिँ लिने अवस्था अहिले छ। र अहिले यस आइटीको एउटा चाहिँ आकर्षण के हो भन्दाखेरि चाहिँ तपाईँले जागिर गरिरहनु पर्दैन, तपाईँले चाहिँ आफ्नै फ्रिलान्सिङ भन्छ त्यो, तपाईँ एउटा चाहिँ इन्टरनेटमा एउटा प्लेटफर्म्सहरू हुन्छ जहाँ चाहिँ प्रोजेक्टहरू उनीहरूले चाहिँ बिडिङको लागि राखेको हुन्छ। त्यो तपाईँले आफ्नो क्वालिफिकेसन, आफ्नो दक्षता त्यहाँ सबै हाल्नुहुन्छ र त्यस अनुसारले त्यो प्रोजेक्टहरू चाहिँ विश्वभरि त्यो चाहिँ धेरै IT जनशक्तिहरूले त्यसलाई बिड गर्छन्। बिड गर्ने भन्नाले अब कतिमा काम हो, जस्तै $1000को प्रोजेक्ट आयो भनेदेखि अब तपाईँ एज अ नेपाली कतिमा त्यो काम गर्न सक्नुहुन्छ? तपाईँले $400मा काम गर्न सक्नुभयो र त्यो $400 चाहिँ कसैले पनि बिड गर्न सकेन भने तपाईँले त्यो प्रोजेक्ट पाउनुहुन्छ र त्यो प्रोजेक्ट तपाईँले घरमै बसेर ल्यापटप र इन्टरनेटको सहायतामा त्यो प्रोजेक्ट गर्न सक्नुहुन्छ। र यो जुन आइटीको जुन जनशक्ति यसरी हेर्दाखेरि खपत भएको देखिँदैन, तर इन्डाइरेक्टली IT राम्रोसँग पढेको स्किल लिएको विद्यार्थीहरूले आफैले काम गरेर नै एउटा चाहिँ सेल्फ इम्प्लोइमेन्ट भनौँ न, त्यो नै गरेको अवस्था छ।
भनेपछि पछिल्लो पुस्ताको आकर्षण बढ्दै गएको छ आइटीमा सरस्वती हेर्दाखेरि।
डेफिनेटली हजुर।
जस्तो यहाँहरूले सञ्चालन गर्नुभएका कलेज, यहाँ प्रिन्सिपल बन्नुभएको कलेज पनि विदेशी विश्वविद्यालयको एफिलिएसन, जस्तो सफ्टवेरिका कलेज एनसीसी एजुकेसन बोर्ड युकेबाट होइन, त्यसपछि सनवे बिजनेस कलेज चाहिँ मलेसियाको बोर्डबाट सञ्चालन गर्नुभएको छ।
हजुर। हजुर।
विदेशी बोर्डको एफिलिएसन किन हो? जस्तो नेपालमा पनि थुप्रै विश्वविद्यालयहरू छन्, ती विश्वविद्यालयको एफिलिएसन र विदेशी विश्वविद्यालयको एफिलिएसनमा के तात्विक भिन्नता छ?
हामीले कस्तो भन्दाखेरि हामीले नेपाली विश्वविद्यालयको पनि हामीले गर्न खोजेको हो र भविष्यमा सायद गर्छौँ होला पनि। र अहिले हामीले यो विदेशी सम्बन्धन किन लिएको भन्दाखेरि चाहिँ यसमा चाहिँ जुन कोर्स एउटा टेक्नोलोजी विषयमा जुन कोर्स अपडेट हुनुपर्ने हो त्यो चाहिँ उनीहरूले तुरुन्तै अपडेट गरेका हुन्छन्। जस्तो अहिले बजारमा के चलिरहेछ टेक्नोलोजीमा त्यो तुरुन्तै तपाईँको कोर्समा आउने देखिन्छ र विद्यार्थीको नम्बरमा पनि रेस्ट्रिक्सन हुँदैन बाहिरी विश्वविद्यालयमा। जस्तो नेपाली विश्वविद्यालयमा पोखरा युनिभर्सिटीको लियौँ अथवा त्रिभुवन युनिभर्सिटीको लियौँ भने उनीहरूको एउटा सेट लिमिट कोटा हुन्छ र तपाईँ उदाहरणको लागि चाहिँ अहिले त्रिभुवन विश्वविद्यालयको बीएससी सीएसआईटी भन्ने एउटा कोर्स छ, तर त्यो पढ्नको लागि तपाईँले साइन्सै पढेको हुनुपर्छ। यदि मैले कमर्स पढेँ भने मैले त्यो कोर्स पढ्न पाइनँ, यदि मैले ह्युम्यानिटिज पढेँ भने त्यो कोर्स पढ्न पाइनँ। तर जस विदेशी सम्बन्धमा के हुन्छ त्यसले फरक पार्दैन। तपाईँलाई इन्ट्रेस्ट छ, तपाईँलाई प्यासन छ भने तपाईँले जोइन गर्न सक्नुहुन्छ। त्यो पनि एउटा फ्याक्टर भयो। अर्को जुन मैले भनिसकेँ, एउटा कोर्स अपडेसनको बजारमा के भइरहेछ, त्यो बजारमा के के कुरा चलिरहेछ त्यो पनि कोर्समा इन्क्लुड हुने र इन्डस्ट्रीसँग रेलेभेन्ट हुने, भोलि चाहिँ त्यो पढिसके पछाडि चाहिँ डाइरेक्टली गएर इन्डस्ट्रीमा काम गर्न सकिने कोर्सेसहरू भएको, त्यस्तो विशेषता भएको कारणले गर्दाखेरि चाहिँ हामीले चाहिँ पर्टिकुलरली फरेन एफिलिएसनमै काम गरिरहेको हो। तर यदि भन्दा भन्दै पनि मैले नेपाली विश्वविद्यालयको नराम्रो छ भनेको छैन, उनीहरूको पनि राम्रो छ। उनीहरूको चाहिँ अझ बढी फोकस थियोरिटिकल साइडमा छ र रिसर्च ओरिएन्टेड चाहिँ बढी छ उनीहरूको। जुन प्र्याक्टिकल एउटा चाहिँ कस्तो टेक्नोलोजीमा जस्तो कस्तो हुन्छ नि, एउटा एप्लाइड टेक्नोलोजी हुन्छ, एउटा रिसर्च टेक्नोलोजी हुन्छ। हाम्रो चाहिँ एप्लाइड टेक्नोलोजीतिर जान्छ र मोस्टली नेपाली युनिभर्सिटिजहरूको चाहिँ रिसर्च टेक्नोलोजीमा जान्छ। तर विद्यार्थीले चाहिँ उसलाई रिसर्चमा एकदमै इन्ट्रेस्ट छ, भोलि गएर चाहिँ टेक्नोलोजी सम्बन्धी कुनै एउटा रिसर्च गरेर कुनै एउटा केही काम गर्नु छ भन्दाखेरि त्यो राम्रो पनि हुन सक्छ। र कोही धेरै जसो विद्यार्थीहरूलाई चाहिँ पढिसकेपछि तुरुन्तै जब मार्केटमा जाने र त्यहाँ आफ्नो दक्षता अनुसारको एउटा काम पाउने र त्यही अनुसारको एउटा चाहिँ स्यालेरी प्याकेज पनि पाउने र एउटा चाहिँ त्यही अनुसारको चाहिँ आफ्नो स्किल पनि बढ्दै जानेमा अझ बढी आकर्षण देखिएको छ। त्यस कारणले गर्दाखेरि विदेशी सम्बन्धनमा अझ विद्यार्थीको आकर्षण बढिरहेको जस्तो लाग्छ।
भनेपछि भनौँ न, सिमिलरली नेपाली विश्वविद्यालयबाट एउटा विद्यार्थीले IT पढिरहेछ, पास गरिरहेछ, विदेशी एफिलिएसनको कलेजबाट अर्को विद्यार्थीले पास गरिरहेछ भनेपछि तात्विक रूपमा भोलि फिल्डमा ती दुवैजना एउटै उसमा उत्रिए भने, भिडे भने चाहिँ विदेशी एफिलिएसनको विद्यार्थीले प्र्याक्टिकल्ली अलिकति बढी गर्न सक्छ, बढी देखाउन सक्छ, उसको चान्सेस बढी हुन्छ,
उसको सम्भावना बढी हुन्छ र उसले चाहिँ अलिकति प्र्याक्टिकल्ली बढी नलेज गेन गरेको जस्तो लाग्छ। तर it all depends, तपाईँको विद्यार्थीमा पनि भर पर्ने कुरा हो। जस्तो चाहिँ विदेशी सम्बन्धमा पढ्दैमा चाहिँ उसले तुरन्त जागिर पाइहाल्ने, उसले चाहिँ सबै कुरा जानिहाल्ने पनि होइन, र नेपाली युनिभर्सिटीमा पढ्दैमा उसले चाहिँ केही पनि नजान्ने, उसले चाहिँ प्र्याक्टिकली केही पनि नआउने भन्ने होइन। तर एउटा चाहिँ कम्पेरिटिभली तपाईँले कम्पेयर गर्दाखेरि स्लाइटली तपाईँको चाहिँ विदेशी सम्बन्धनको चाहिँ प्र्याक्टिकल एजुकेसनमा बढी फोकस भएको देखिन्छ।
विदेशी विश्वविद्यालयको एफिलिएसन लिँदा अथवा विद्यार्थीले तिरेको फी विदेशी विश्वविद्यालयमा जाँदा नेपालको मुद्रा बाहिर जान्छ कि जाँदैन, सँगसँगै यी लगायतका केही विषयवस्तुसँग रहेर हामी केही बेरमा कुराकानी गर्नेछौं। श्रोता, एजुकेसन टक सुन्दै हुनुहुन्छ रेडियो कान्तिपुर रेडियो राष्ट्रकोमा। आज हामीसँग Saftorica college of IT and e commerce Dilli Bazar काठमाडौँका प्रिन्सिपल एवं सनवे बिजनेस कलेजका फाउन्डर डिरेक्टर हुनुहुन्छ प्रमोद पौडेल। उहाँसँगको कुराकानी केही बेरमा निरन्तर रूपमा लिएर आउँछु। यति बेला जाउँ पहिलो व्यापारिक विश्रामपट्टि। छोटो व्यापारिक विश्राम सँगसँगै फेरि पनि यहाँलाई स्वागत छ एजुकेसन टकमा। रेडियो कान्तिपुर रेडियो राष्ट्रको सुन्दै हुनुहुन्छ देशैभरि अनि संसारैभरिबाट। दीपकको साथमा म भूपेन्द्र छु। आज मैले कुराकानी गरिरहेको छु पछिल्लो पुस्ताले प्रयोग गरिरहेको पढिरहेको प्रविधिका बारेमा Saftorica college of IT and e commerce Dilli Bazar काठमाडौँका प्रिन्सिपल प्रमोद पौडेल हुनुहुन्छ। सँगसँगै उहाँ सनवे बिजनेस कलेज मिड बानेश्वर काठमाडौँका फाउन्डर डिरेक्टर पनि हुनुहुन्छ। व्यवस्थापन अध्ययन गर्नुभएका व्यक्तित्व हुनुहुन्छ। सँगसँगै IT विषयसँग सम्बन्धित रहेर हामीले कुराकानी गरिरहेका छौं। सबै कुरालाई व्यवस्थापन गर्न सक्छ एउटा असल व्यवस्थापकले। शिक्षा सबैभन्दा ठूलो आधार हो। अघि मैले प्रसंग उठाएको थिएँ, प्रमोदजीलाई फेरि पनि स्वागत गरेँ मैले। विदेशी विश्वविद्यालयको एफिलिएसन लिँदा विद्यार्थीले तिरेको शुल्क फी नेपालको मुद्रा, नेपालको रुपियाँ पैसा त बाहिर गयो भने वर्ष नि होइन, करोडौं रुपियाँ जान्छ। अहिले त धेरै विश्वविद्यालय छ, विश्वविद्यालयको एफिलिएसनमा सञ्चालन भएका कलेजहरू छन् नि नेपालमा होइन, आइटीको मात्रै होइन, अन्य सेक्टरका विश्वविद्यालयबाट एफिलिएसन लिएका कलेजहरू पनि सञ्चालनमा छन्।
हजुर हजुर।
यसलाई चाहिँ कसरी हेर्न सकिन्छ?
अब यसमा कसरी हामीले हेर्नुपर्छ भन्दाखेरि अहिले चाहिँ 12 कक्षा पढ्ने विद्यार्थीहरू लगभग 2.5 लाख जनाले चाहिँ हजुरको चाहिँ 12 कक्षाको एउटा ग्रेजुएट भएर निस्किन्छन्। त्यसमध्ये 35,000, हाम्रो रिसर्च अनुसार चाहिँ 35,000 जना विद्यार्थीहरू चाहिँ यो एडभान्स इकोनोमीमा जस्तो चाहिँ युके, युएसए, अस्ट्रेलिया यावत कन्ट्रिजहरूमा चाहिँ जाने गरेको देखिन्छ। र तिनीहरूको फी स्ट्रक्चर हामीले हेर्दाखेरि अहिले एभरेजमा भन्नुपर्दाखेरि एक वर्षको कम्तीमा पनि 15 लाखदेखि 25 लाखको हाराहारीमा फीहरू छ।
र त्यो तपाईँले क्यालकुलेट गर्नुभयो भने यहाँबाट जो विद्यार्थी डाइरेक्टली त्यहाँ गएर पढ्न जान्छ त्यो क्यालकुलेट गर्नु त्यो हेरियो भनेदेखि हामीले लिने जुन हामीले युनिभर्सिटीमा पठाउने फी जुन साह्रै न्यून छ। जस्तो कि हामीले एनसीसी एजुकेसन युके भनेर चाहिँ एउटा बोर्डसँग हामीले जुन अफिलिएसन लिएका छौँ त्यसमा चाहिँ पहिलो वर्षमा 275 पाउन्ड मात्रै जाने हो पर विद्यार्थी। त्यो भनेको हजुरको चाहिँ 40 देखि 45 हजार रुपियाँ नेपाली हुन्छ। र दोस्रो वर्षमा त्यति नै अमाउन्टमा जान्छ र तेस्रो वर्षमा चाहिँ हामीले 1400 पाउन्ड चाहिँ युनिभर्सिटीलाई पे गर्नुपर्ने हुन्छ। र सबै समग्रमा हेर्दाखेरि चाहिँ 2000 पाउन्ड जुन कि 3,20,000 3,10,000 जति अमाउन्ट चाहिँ हामीले विदेश पठाइरहेको पर विद्यार्थी देखिन्छ हजुर।
3 वर्षभित्रमा।
त्यो गर्दाखेरि अब त्यो विद्यार्थी यदि विदेश गएर पढ्ने हो भने तपाईँ आफै इमेजिन गर्नुहोस् उसले कति पैसा खर्च गर्नुपर्छ होला। जब कि मैले तपाईँलाई अघि नै फिगर दिइसकेँ कि 15 देखि 25 लाख वर्षको फी लाग्ने देखिन्छ। र प्राय विद्यार्थीहरूले चाहिँ अब दोस्रो वर्ष तेस्रो वर्षदेखि कमाएर तिर्छन् भन्ने नेपाली आम एउटा चाहिँ एउटा छ। तर पहिलो वर्ष त तपाईँले घरबाटै लानु पर्यो, पहिलो वर्ष तपाईँसँग पैसा हुँदैन। सो पहिलो वर्ष लाँदा नै तपाईँको चाहिँ 15 देखि 20 लाख रुपियाँ त्यहाँ गइरहेको छ। र त्यो विद्यार्थी चाहिँ यदि बाहिर हामीले इन अ सेन्स हामीले कसरी हेर्छौँ भन्दाखेरि त्यो विद्यार्थीलाई हामीले बाहिर जानबाट रोक्यौँ र त्यो रोक्ने क्रममा चाहिँ हामीले देशको चाहिँ 80 to 90% चाहिँ फरेन करेन्सी चाहिँ हामीले बचाएको त्यसरी हामी हेर्छौँ।
सरसर्ती हेर्दा त यसरी हेर्दा विदेशी विश्वविद्यालयको एफिलिएसनमा सञ्चालन भएका कलेजको फी त महँगो भयो नि त, होइन?
डेफिनेटली महँगो। अब यो नेपालको सम्बन्धन भन्दा विदेशी सम्बन्धनको त महँगो हुने नै भयो। मैले हजुरलाई अघि उदाहरण पनि दिइसकेँ, यति पैसा हामीले उता बाहिरै पठाउनु परिसके पछाडि यहाँ हाम्रो पनि अपरेसन कस्ट त्यसमा जोड्दाखेरि लोकल कलेजेसहरूको भन्दा, लोकल युनिभर्सिटीमा एफिलिएटेड कलेजेसको भन्दा हाम्रो केही न केही मात्रामा बढी नै हुन्छ।
जस्तो आम मान्छे पनि होलान् जोसँग यत्रो क्षमता नहोला, आर्थिक क्षमता नहोला, तिनका निम्ति, तिनको पहुँचका निम्ति यस्तो प्राविधिक शिक्षाको अवस्था व्यवस्था के छ निजी स्कुलहरूमा, कलेजहरूमा?
अब जेनरली हाम्रो चाहिँ एउटा सेट पर्सेन्टेज चाहिँ स्कलरसिपको व्यवस्था हुन्छ। जस कोही दुर्गम जिल्लाबाट आएको, जसको चाहिँ फाइनेन्सियल कन्डिसन साह्रै नै विक भएको, त्यस्तो विद्यार्थीहरूको लागि हाम्रोमा पनि स्कलरसिप प्रोभिजन छ। र अर्को चाहिँ हाम्रो फिमेल स्टुडेन्ट्सहरू जुन केटी विद्यार्थीहरू को लागि पनि हामीले स्पेसल प्रोभिजन गरेका छौँ। र नेपालमा के छ भन्दाखेरि अलिकति टेक्नोलोजी भन्ने बित्तिकै केटाहरूको त्यहाँ बाहुल्यता देखिएको कारणले गर्दा हामीले पछिल्लो केही वर्षदेखि चाहिँ फिमेल स्टुडेन्ट्सहरूको लागि चाहिँ हामीले स्पेसल प्रमोसनको प्याकेजेसहरू ल्याएका छौँ। त्यसमा चाहिँ स्कलरसिपहरू पनि पर्छ। अब अहिलेको एउटा जुन पैसा महँगो भयो भन्ने कुराहरू हामी धेरै सुन्छौँ, हाम्रो प्यारेन्ट्सहरूबाट, गार्जेन्सहरूबाट पनि हामीले सुनिरहेछौँ, मैले पनि सुन्छौँ। र हाम्रो सफ्टवेयरका college of IT and e commerce चाहिँ विदेशी शिक्षा प्रदान गर्ने मध्ये लगभग सबैभन्दा कम फी लिने संस्था हो। तपाईँले अहिले हेर्नुभयो भनेदेखि एउटा ब्याचलर लेभलको एडुकेसनको लागि लोकल कलेजेसमा पनि अहिले 4 देखि 6 लाख पर्ने देखिएको छ। हाम्रो अहिले चाहिँ लगभग 6.5 लाख जति फी छ त्यो ब्याचलर्स 3 वर्षको। र समग्रमा यो होल इन्डस्ट्रीमा हेर्दाखेरि फरेन एजुकेसन चाहिँ 5 देखि 13 लाखसम्मको चाहिँ रेन्ज छ। अब त्यहाँ 13 लाख तिर्ने विद्यार्थीहरू पनि छन्, होइन? त्यो कम्पेरिजन गर्दाखेरि हामीले चाहिँ फी साह्रै सकेसम्म कम किन गरेको भन्दाखेरि बढीभन्दा बढी विद्यार्थीलाई हामीले चाहिँ समावेश गर्न सकियोस् र स्कलरसिप दिएर चाहिँ नेपालका दुर्गम कुना काप्चाका विद्यार्थीहरूले पनि हाम्रो कलेजमा आएर पढ्ने मौका पाउन् भनेर हामीले त्यो गरेको।
जस्तो सरकारी विश्वविद्यालयहरू पनि छन्, सरकारी कलेजहरू पनि छन्, ती कलेजमा यो सूचना प्रविधिको अध्ययन सरकारले कुन रूपमा कसरी व्यवस्थापन गरेको छ, कसरी पाउनु भएको छ यहाँले?
अब अहिले मेरो विचारमा म धेरै यो सरकारी कलेजेसहरूमा त्यति घुमेको छैन, तर मेरो जुन एउटा नलेजमा चाहिँ I think Askal Amrit science क्याम्पसले बीएससी सीएसआईटी गराउँछ। र अहिले चाहिँ त्योभन्दा बाहेक मलाई त्यति धेरै नलेज छैन। मैले खास गरी त्यहाँको चाहिँ राम्रै छ भनेर सुनेको छु। अब तपाईँलाई थाहा छँदैछ सरकारी कलेजेसहरूमा चाहिँ अलिकति अब समस्याहरू मैले त कसैलाई बताइरहनु पर्दैन। इक्जाम टाइममा नहुने, रिजल्ट टाइममा नआउने, स्ट्राइक्सहरू हुने, अब दक्ष टिचर्सहरू चाहिँ नबस्ने अथवा दक्ष टिचर्सलाई हाले त्यहाँ चाहिँ इम्प्लोइमेन्ट दिए पनि उसले चाहिँ त्यहाँ समय आफ्नो नदिने, त्यो यावत समस्याहरूले गर्दाखेरि यो टेक्नोलोजी फिल्ड कस्तो छ भने तपाईँको चाहिँ एउटा लेक्चरर अथवा एउटा स्टुडेन्टको चाहिँ एकदमै अर्कै किसिमको रिलेसनसिप हुनुपर्ने हुन्छ। जस्तो लेक्चररले पनि आफूले काम गरेको उदाहरण सहित उसले पढाउनु पर्ने हुन्छ। किताब पल्टाएर थ्योरिटिकल पढाएर केही फाइदा नै छैन। त्यस कारणले गर्दाखेरि त्यो खालको रिलेसनसिप चाहिँ सरकारी कलेजहरूमा डेभलप होला नहोला त्यो पछिको कुरा हो। त्यो प्राइभेट कलेजेसमा डेफिनेटली छ र सबै प्राइभेट कलेजेसमा त्यो हुन्छ भन्ने पनि छैन।
पक्कै पनि हामी कुराकानी गर्छौं श्रोता, नेपालका यस्ता सूचना प्रविधि लगायत टेक्नोलोजी अध्ययनका निम्ति सञ्चालन भइरहेका कलेजमा शैक्षिक जनशक्ति, ह्युमन रिसोर्सेस कहाँबाट आउँछ, कसरी व्यवस्थापन गरिरहनु भएको छ, यो विषयमा लगायत अन्य विषयमा कुराकानी गर्नेछौं। यति बेला जाउँ अर्को व्यापारिक विश्रामपट्टि। रेडियो कान्तिपुर सुन्दै गर्नुहोस्। फेरि पनि यहाँलाई स्वागत छ एजुकेसन टकमा। रेडियो कान्तिपुर रेडियो राष्ट्रको सुन्दै हुनुहुन्छ देशैभरि अनि संसारैभरिबाट। भूपेन्द्र दीपकसँगै रेडियो कान्तिपुरको एक मात्र शैक्षिक बहस हो यो एजुकेसन टक। बुधबार साँझ 5 बजेको कान्तिपुर समाचारपछि 6 बजेसम्म यहाँहरूमाझ प्रस्तुत हुने गर्छ। आज मसँग Softwarica college of IT and e commerce Dilli Bazaar काठमाडौँका प्रिन्सिपल एवं सनवे बिजनेस कलेज मिड बानेश्वर काठमाडौँका फाउन्डर डिरेक्टर प्रमोद पौडेल हुनुहुन्छ। एमबीए तहसम्मको अध्ययन सँगसँगै यही विषयमै पीएचडी गर्दै हुनुहुन्छ व्यवस्थापनमा बेलायतबाट। उहाँसँग मैले कुराकानी गरिरहेको छु। अघि मैले प्रसंग उठाएको थिएँ, IT कलेजहरू छन्, सञ्चालन भइरहेका छन्, नेपालमा धेरै भएको छैन, दक्ष जनशक्ति चाहियो, पढाउने मास्टर चाहियो, दक्ष जनशक्तिको अवस्था के छ, कसरी व्यवस्थापन गरिरहनु भएको छ यहाँले?
यो एकदमै राम्रो प्रश्न गर्नुभयो। यो कस्तो छ भन्दाखेरि हामीलाई सबैभन्दा ठूलो च्यालेन्ज भनेको नै दक्ष जनशक्तिको चाहिँ एउटा टिचर, एउटा जुन पढाउने सोर्स छ त्यो पाउनलाई हामीलाई निकै गाह्रो छ। र हामीले के गर्छौँ भन्दाखेरि स्पेसली हामीले फरेन एडुकेसनको कोर्सेसहरू पढाउँदाखेरि त अझ गाह्रो छ, किनभने कसैलाई हामीले डाइरेक्टली लिएर उसले डाइरेक्टली पढाउन पनि सक्दैन। हामीले चाहिँ उहाँलाई चाहिँ 6-7 महिना ट्रेनिङ नदिकन उहाँले पढाउन सक्ने अवस्था हुँदैन। किन भन्दाखेरि यसको मतलब यो होइन कि उहाँको सब्जेक्ट म्याटरमा समस्या भनेको होइन, उहाँले त्यो पढाउने शैली र गर्नुपर्ने कुराहरू र नेपालमा जसरी गराइन्छ त्यो एकदमै फरक छ। र त्यो नयाँ सिस्टममा उहाँहरूलाई ढाल्नको लागि हामीलाई कम्तीमा पनि 6 महिना चाहिँ उहाँहरूलाई ट्रेनिङ दिनुपर्ने हुन्छ। र अब IT कस्तो सेक्टर हो भन्दाखेरि तपाईँले चाहिँ 6 महिना ट्रेनिङ दिनुभयो, उहाँहरू दक्ष त हुनुहुन्छ नै, अब कुनै IT कम्पनीमा काम पनि गरिरहनु भएको हुन्छ र आफ्नै फ्रिलान्सिङ पनि गरिरहनु भएको हुन्छ र भोलि उहाँहरूलाई तुरुन्तै अर्को अफर आउँछ। लोकल्ली त अफर त आउँछ नै, तर लोकल्ली अफर आउँदाखेरि हामीले चाहिँ जुन पारिश्रमिक जुन दिने गरेका छौँ त्यो एकदमै हाइली कम्पिटेटिभ छ। त्यस कारणले पारिश्रमिककोमा त कोही पनि जाँदैन। तर तपाईँको यो माइग्रेसनको जुन छ नि अहिले चाहिँ हजुर सबैलाई, हामी सबैलाई थाहा छ, अब क्यानाडाले खोलिरहेछ, अस्ट्रेलियाले खोलिरहेछ, युएसमा H1B visa भन्ने निस्किरहेछ। त्यसमा चाहिँ अलिकति दक्ष हुने बित्तिकै मान्छेहरू उता पलायन भएको देखिन्छ। र फेरि हामीले त्यही प्रोसेस चाहिँ हजुरको फेरि 6 महिनाको ट्रेनिङ र त्यही कुराहरू हामीले रिपिट गर्नुपर्ने हुन्छ। र यसले गर्दाखेरि कहिलेकाहीँ चाहिँ पढाइलाई नै अलिकति बाधा पुगेको अवस्था पनि हुन्छ। तैपनि हामीले चाहिँ कतिपय केसेसमा हाम्रै स्टुडेन्टहरूलाई पनि अलिकति डेभलप गराएर उनीहरूलाई चाहिँ एउटा सानो टिचिङ एसिस्टेन्टको पोजिसनसम्म हामीले पुर्याउँछौँ। तर अब उनीहरूलाई पढाउने भनेको त तपाईँको 10-12 वर्ष आइटीमा काम गरेको मान्छेहरू, IT पढेका मान्छेहरू हामीलाई चाहिन्छ र त्यो खोज्न असाध्यै गाह्रो छ र उहाँहरूको चाहिँ डिमान्ड एकदमै हाई भएको कारणले गर्दाखेरि हामीलाई उहाँहरूलाई अफोर्ड गर्न पनि एउटा चाहिँ च्यालेन्जै छ, किनभने सबैजनाले एउटा लिमिटेड मान्छेहरूलाई तानातान गरिरहेका हुन्छन् र त्यसमाथि पनि उहाँहरू चाहिँ अझ माइग्रेसनको उसमा चाहिँ धेरैजना गइरहने क्रम बढिरहेको छ। र नेपालमा धेरै IT जनशक्ति उत्पादन भए तापनि प्राय लगभग सबैजना बाहिर जाने अवस्थामा हुनुहुन्छ। जो बाहिर जानुहुन्न उहाँको पनि यहाँ एकदमै ठूलो चाहिँ डिमान्ड छ। गर्दाखेरि यो मिलाउनलाई हामीलाई सबैभन्दा ठूलो च्यालेन्ज।
बाहिर जानु भनेको त यहाँ भविष्य सुरक्षित छैन, सुनिश्चित छैन, जुन लगानी गरेर अध्ययन गरिन्छ त्यो अनुसारको प्रतिफल पाइएन भन्नेतिर पनि संकेत होला नि, होइन?
अब त्यो मात्रै होइन, किन भन्दाखेरि IT सेक्टरमा जुन हाम्रो अहिले पढाइरहनु भएको छ र अरू IT कम्पनीमा पनि काम गरिरहनु भएको छ, उहाँहरूको पारिश्रमिक नेपाली कन्टेक्स्टमा असाध्यै राम्रो छ। तर अब युएसए अथवा अस्ट्रेलिया अथवा युके को जति त नहोला, तर त्यो चाहिँ देशको स्थिति अनुसारले पनि फरक पर्छ। तपाईँले अब एउटा चाहिँ त्यहाँ पाउने सामानलाई कति पर्छ, नेपालमा सामानलाई कति पर्छ भन्दाखेरि त्यो लाइफ स्ट्यान्डर्ड उतापट्टिको स्ट्यान्डर्ड नै हुने गरी यहाँ पनि पैसा कमाउन सकिन्छ। तर अब हजुरहरूलाई सबै, हामी सबैलाई थाहा छ कि देशको स्थिति कस्तो छ, यहाँ बस्दाखेरि के के कुरामा दुःख छ। साधारण से साधारण कुराहरूमा हामीले चाहिँ दिनदिनै दुःख खप्नुपर्ने हुन्छ, लोड सेडिङ छ र IT टेक्नोलोजीलाई त तपाईँको बिजुली बत्ती त चाहियो। अब सधैँ जेनेरेटर चलाएर पनि साध्य चल्दैन। अब जस्तो हाम्रै कलेजमा पनि हामीले 12 देखि 14 घण्टा एभ्री डे हजुरको जेनेरेटर चलाउनुपर्छ। त्यो यावत समस्याहरू, पल्युसन, सबैको त्यो पे मात्रैले जाने चाहिँ हजुरको धेरै छैनन् यो टेक्नोलोजी सेक्टरमा चाहिँ, किनभने उनीहरूले यहाँ पनि प्रशस्त मात्रामा चाहिँ एउटा चाहिँ फाइनेन्सियल प्याकेज उनीहरूले पाएका हुन्छन्। यावत कुरा नेपालमा पनि अब साह्रै अरू कुराहरू सबै कुराहरू इम्प्रुभ हुने जस्तो देखिँदैछ। त्यो देखिएको खण्डमा चाहिँ उहाँहरू जानुहुन्न र गएको मान्छेहरू पनि नेपालमा फर्किने अवस्था हुन्छ भन्ने म विश्वास राख्दछु।
अबको क्रममा म यहाँहरूले अध्यापन गराउने शिक्षण पद्धतिको कुरा गर्छु। क्लासरुमदेखि लिएर प्र्याक्टिकल्ली कसरी अध्ययन अध्यापन गराउनुहुन्छ?
हजुर, हाम्रो कस्तो छ भने क्लासरुम हाम्रो फुल्ली डिजिटल क्लासरुम हुन्छ। डिजिटल क्लासरुम भन्नाले तपाईँको सबै कुराहरू प्रोजेक्टरको माध्यमबाट र इन्टरनेटको माध्यमबाट क्लासरुममा पढाइन्छ। अब जस्तो हाम्रो चाहिँ टेक्नोलोजी पढाउँदाखेरि प्रोग्रामिङको कुराहरू छ, त्यो चाहिँ तपाईँले डाइरेक्टली इन्टरनेटबाट लगइन गरेर त्यही विद्यार्थीले आफ्नो ल्यापटपमा टिचर र विद्यार्थी सँगसँगै बसेर कुनै कुरा सल्भ गर्ने एउटा चलन हुन्छ र त्यो चाहिँ डेली क्लासरुमको एक्टिभिटिजहरू भयो। र अर्को एसेसमेन्ट जुन एउटा चाहिँ विद्यार्थीलाई चाहिँ जाँच्ने कुराहरू छ त्यो पनि अलिकति फरक छ। विद्यार्थीलाई चाहिँ हरेक विषयमा एउटा असाइनमेन्ट दिइन्छ र त्यो असाइनमेन्ट गर्नको लागि 1-1.5 महिनाको समय हुन्छ र त्यो असाइनमेन्ट यस्तो हुन्छ कि त्यो रियल लाइफमा IT कम्पनीले भोगिरहेको समस्याको बारेमा हुन्छ र त्यो विद्यार्थी त्यसको कुनै सजिलो उत्तर सिधा उत्तर हुँदैन। त्यो विद्यार्थीले चाहिँ रिसर्च गरेर त्यसको बारेमा सम्पूर्ण कुराहरू थाहा पाएर उसले आफ्नो ओपिनियन त्यहाँ दिनुपर्ने हुन्छ। त्यो पार्ट चाहिँ हजुरको चाहिँ आधा पार्ट चाहिँ त्यसमै त्यसको लागि हुन्छ र आधा पार्ट चाहिँ हजुरको रिटर्न एक्जामिनेसन हुन्छ। र रिटर्न एक्जामिनेसनमा पनि एकदमै कस्तो छ भने डेफिनेसन्सहरू ठ्याक्कै लेख्नुपर्ने कुराहरू त्यो केही पनि हुँदैन, सिनारियोहरू हुन्छ। त्यो सिनारियोमा चाहिँ त्यो मान्छेले चाहिँ त्यो पर्टिकुलर सिनारीलाई कसरी ह्यान्डल गर्छ त्यस अनुसारको चाहिँ उसले मार्क्स पनि पाउने हो। सो त्यो सबै सिस्टम चाहिँ नेपालको भन्दा अलिक फरक छ। त्यो तरिकाले चाहिँ हामीले उनीहरूलाई चाहिँ पढाइरहेका हुन्छ। जस्तो असाइनमेन्टमा पनि हाम्रो चाहिँ असाइनमेन्ट ब्रिफिङ भन्ने हुन्छ, त्यसमा चाहिँ असाइनमेन्ट के हो, यो कसरी सल्भ गर्ने, कहाँ कहाँ रिसर्च गर्ने भन्ने कुराहरू हामीले उनीहरूलाई कन्टिन्युसली बताइरहेका हुन्छौँ र त्यही अनुसारले चाहिँ विद्यार्थीले आफ्नो रिसर्च गर्छ। केही समस्या पर्यो भने फेरि टिचरकोमा आएर मैले यो रिसर्च गरेँ, अब यो रिसर्च गर्दाखेरि मैले चाहिएको कुरा पाइनँ, अब के गर्ने भन्दाखेरि टिचरले फेरि अर्को डाइरेक्सन देखाउन सक्छ। त्यो गर्दाखेरि टिचर र स्टुडेन्टको चाहिँ एउटा इन्टरेक्सन एकदमै हाई हुन्छ। र क्लासरुममा मात्रै होइन कि हामीले के गर्छौँ भन्दाखेरि फेसबुकको सबै क्लासको चाहिँ आफ्नो ग्रुप हुन्छ, त्यो ग्रुपमा नै हजुरको प्रब्लम त्यहीँ हालिदिने, सोल्युसन पनि त्यहीँ हालिदिने, आइडियाजहरू त्यहीँ हालिदिने, त्यहीँ डिस्कसन हुने, त्यो सबै कुराहरू त्यसमा छ। त्यस कारणले यो अलिकति फरक भनौँ अथवा यही अनुसारले चाहिँ हाम्रो गइरहेछ।
जस्तो यो सूचना प्रविधिको बढ्दो विकासले नेपालका हरेक क्षेत्रमा प्रभाव त पारेकै छ।
हजुर
यसको नकारात्मक प्रभाव अलिकति बढी प्रयोग भएको छ अहिले सामाजिक सञ्जालहरूमा, जस्तो फेसबुकमा, ट्विटरमा, अनलाइन पोर्टलहरूमा अपराध अलिकति बढिरहेछ।
हजुर।
जस्तो जानेकै सूचना प्रविधि जानेकै व्यक्तिहरूबाट ह्याकिङका कुराहरूदेखि लिएर धेरै कुराहरू भइरहेछन्, जानेर वा नजानेर पनि भइरहेछन्। सूचना प्रविधि अध्ययन गर्ने विद्यार्थीमा त्यो चेतना, त्यो कुराहरू कुन रूपमा कसरी सम्प्रेषण गर्नुहुन्छ यहाँले?
अब जुन यो कुरा तपाईँले भनेको एकदमै साँचो कुरा हो। यो जसरी जुन अवेरनेस अहिले बिल्ड भइरहेछ त्यही अनुसारले चाहिँ नेगेटिभ कुराहरू पनि हामीले सुन्न देख्न पाइरहेछौँ, विशेष गरेर सोसियल नेटवर्किङ साइट्सहरूमा। अब यसमा कस्तो छ भन्दाखेरि हामीले IT ethics भनेर पनि पढाउँछौँ र IT ethics भन्नाले यो टेक्नोलोजी सेक्टरमा चाहिँ एथिकल कुराहरू के के हो, अनएथिकल कुराहरू के के हो। जस्तो कस्तो छ भने लले एउटा कुरा, कानुनले एउटा कुरा भन्छ होला, तर त्यो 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 गर्दा आइटीको एथिक्सले मान्छ कि मान्दैन त? कानुनले जेसुकै गरोस्, मानोस् अथवा नमानोस्, होइन? त त्यो एथिकल कुराहरू पनि हामी त्यो कोर्समा समावेश गरेका हुन्छौँ र विद्यार्थीले त्यो पास नगरिकन उसले चाहिँ सर्टिफिकेटै पाउँदैन। र यो IT ethics भन्ने कुरा चाहिँ विदेशमा चाहिँ एकदमै ठुलो कुरा हो। यसलाई चाहिँ मेजर क्रेडिटको रूपमा हेरिन्छ, किनभने जुन टेक्नोलोजी त जाने होले, तर त्यसलाई चाहिँ सही प्रयोग कसरी गर्ने अथवा नगर्ने भन्ने कुरा पनि जान्न जरुरी छ, होइन? त्यस कारणले गर्दाखेरि अब यो भन्दै गर्दाखेरि कतिपय चाहिँ हजुरले भन्नुभयो, अब कतिपय गभर्मेन्ट साइटहरू ह्याक भएका छन्, हामीले अस्ति पनि पढ्यौँ न्युजमा पढ्यौँ।
संसारैभरि छ, ठूल्ठूला संस्थानहरू पनि ह्याक गरेका छन् ह्याकरहरूले।
र यो गर्दाखेरि मलाई चाहिँ एउटा पोजिटिभ के कुरा लाग्छ भने हाम्रो एउटा साधारण विद्यार्थीले चाहिँ हाम्रो गभर्मेन्टको साइट ह्याक गर्छ भने हाम्रो गभर्मेन्टको साइटको चाहिँ सिक्युरिटी कस्तो अवस्थामा छ हैन, र त्यसलाई चाहिँ अझै सिक्योर बनाउनको लागि सरकारले के गर्ने त्यो कुरामा पनि सायद ध्यान गयो जस्तो लाग्छ मलाई। यो कुराले गर्दाखेरि अलिकति पोजिटिभ नै कुरा बढी हुन्छ, किनभने त्यो सिक्युरिटीको बारेमा त्यो सबै कुराहरू गभर्मेन्ट पनि अलिकति चाहिँ चनाखो हुने अवस्था हुन्छ र त्यो विद्यार्थीलाई चाहिँ उसले पनि कस्तो कतिपय केसमा के हुन्छ, मैले यो गर्न सक्छु कि सक्दिनँ भनेर कोसिस मात्रै गरेको हुन्छ, उसले गर्छु भनेर आफ्नो इन्टेन्सनले गरेको भन्दा पनि मैले गर्न सक्छु कि सक्दिनँ त प्रयोग गर्यो, उसले प्रयोग गर्दाखेरि चाहिँ उसले सक्यो, भयो, सक्सेस भयो हैन।
प्रयोग गर्यो त्यो क्षेत्रलाई, भयो, सक्सेस भयो।
अब
प्रयोग गर्ने अरू ठाउँहरू अरू क्षेत्रहरू हुँदैन।
अरू क्षेत्र पनि हुन्छन्, तर अब त्यही कस्तो हुन्छ नि मान्छेलाई, जस्तो अमेरिकाको कुरा गरौँ, सीआईए को फाइल्सहरू, एफबीआई को फाइल्सहरू चाहिँ गर्न सकिँदो रहेछ कि रहेनछ भन्ने क्युरियोसिटी पनि हुन्छ। र धेरै यस्तो केसेसहरू हजुरले पढ्नु भएको पनि होला, सुन्नु भएको पनि होला, विद्यार्थीहरूले, हाम्रो जस्तै विद्यार्थीहरूले चाहिँ तपाईँको एफबीआई को साइटहरू ह्याक गर्ने होइन, उनीहरूको इन्टेन्सनमा के हुन्छ, ह्याक गरेर त्यहाँबाट चाहिँ लिएर त्यो इन्फर्मेसनहरू लिएर अरूलाई बेच्ने अथवा केही त्यसको गलत प्रयोग गर्ने भन्दा पनि मैले गर्न सक्छु कि सक्दिनँ रहेछ, कतिको बलियो रहेछ त यो भन्ने हिसाबमा नै बढी देखिन्छ
त्यही ट्राई गर्दाखेरि यस्ता दुर्घटनाहरू हुन्छन्।
हुन्छन्। अब यसले गर्दाखेरि गभर्मेन्टले पनि आफ्नो सिक्युरिटी चाहिँ दह्रो बनाउनु पर्ने हुन्छ।
श्रोता, हामी कुराकानी गरिरहेका छौं Softwarica college of IT and e commerce Delhi Bazaar काठमाडौँका प्रिन्सिपल एवं Sunway business college mid Baneshwar काठमाडौँका फाउन्डर डिरेक्टर प्रमोद पौडेलसँग। कुराकानीको अन्तिम चरणमा फेरि फर्किएर आउनेछौं हामी। एमबीए व्यवस्थापन, असल व्यवस्थापक नभएर देश बिग्रियो अथवा विभिन्न क्षेत्र र ठाउँहरू बिग्रिए भन्ने पछिल्लो पुस्ताको जुन आरोप छ त्यो कतिको सत्य र तथ्य हो, यो विषयमा सँगसँगै व्यवस्थापन अध्ययनका बारेमा हामी कुराकानी गर्नेछौं र उहाँका अनुभव पनि तपाईँका माझमा राख्नेछौं। यति बेला व्यापारिक विश्रामको पालो भएको छ। हामी फर्किन्छौं, रेडियो कान्तिपुर सुन्दै गर्नुहोस्। यो अन्तिम व्यापारिक विश्राम सँगसँगै फेरि पनि यहाँलाई स्वागत छ एजुकेशन टकमा। रेडियो कान्तिपुर रेडियो राष्ट्रको सुन्दै हुनुहुन्छ देशैभरि अनि संसारैभरिबाट। भूपेन्द्र छु तपाईँको साथमा, दीपकसँगै Pramod Paudel, Softwarica college of IT and e commerce Delhi Bazaar काठमाडौँका प्रिन्सिपल एवं Sunway business college mid Baneshwar काठमाडौँका फाउन्डर डिरेक्टर आज मेरो अतिथि हुनुहुन्छ। हामीले धेरै विषयमा कुराकानी गरिसकेका छौं। IT अध्ययन, नेपालको पछिल्लो सूचना प्रविधिको अवस्था, सँगसँगै विश्वव्यापी रूपमा सूचना प्रविधिका क्षेत्रमा भएका परिवर्तन र नेपालले अनुसरण गर्नुपर्ने कुराहरूका बारेमा पनि हामीले कुराकानी गरिसकेका छौं। एमबीए को विद्यार्थी बेलायतबाट सन् 2009मा मास्टर तहको अध्ययन सक्नुभएको उहाँले सँगसँगै अहिले पीएचडी पनि गर्दै हुनुहुन्छ। असल व्यवस्थापक भएन यो देश निर्माणका निम्ति, देश बनाउनका निम्ति दूरदर्शी व्यक्तित्व भएन, व्यवस्थापकै भएन भन्छन् नि धेरै विश्लेषकहरूले। व्यवस्थापक नभएर देश नबन्या हो, यो प्रश्न पनि समसामयिक बन्न सक्छ व्यवस्थापन अध्ययन गरेका विद्यार्थीका निम्ति।
यो कुरा कस्तो छ भन्दाखेरि अब देश कसरी सञ्चालन गर्ने, देशलाई चाहिँ एउटा कम्पनीको रूपमा सञ्चालन गर्ने हो कि, जस्तो चाहिँ हामीले, म हुन त म एकदम फरेन रिलेसन्सको एक्सपर्ट त होइन, तर हामीले के स्टडिजहरू गर्दाखेरि चाइनाले चाहिँ आफ्नो देश कसरी एज अ कम्पनी उसले चाहिँ एउटा देशलाई चाहिँ चलाउँछ र इन्डियाले चाहिँ एज अ डेमोक्रेटिक सोसाइटीको तरिकाले उसले चलाएको छ र दुइटै मोडल सक्सेसफुल नै छ र सायद चाइनिज मोडल अझ बढी सक्सेसफुल होला।
चलाएको छ।
अहिले हामी देखिँदैछ चाइनामा अझ बढी डेभलपमेन्टहरू भइरहेछ र इकोनोमिक ग्रोथ पनि चाइनाको लगभग बढी नै छ इन्डियाको भन्दा। अब हाम्रो देशमा चाहिँ कस्तो भने हाम्रो काम गर्ने प्रवृत्ति मलाई कस्तो अनुभव हुन्छ भन्दाखेरि चाहिँ तपाईँ कुनै रेस्टुरेन्टमा जानुभयो, कुनै ब्याङ्कमा जानुभयो, कुनै हस्पिटलमा जानुभयो, त्यहाँ प्राइभेट ठाउँमा जानुभयो, मैले सरकारी कुरै गरेको छैन, त्यहाँ साधारण भन्दा साधारण एउटा चाहिँ कस्टमर सर्भिसको पनि त्यति ख्याल गरिएको हुँदैन। भनिन्छ विज्ञापनहरूमा भनिन्छ हाम्रोमा चाहिँ यस्तो कस्टमर सर्भिस हुन्छ, उस्तो हुन्छ, यो हुन्छ, त्यो हुन्छ, तर एक्चुअली तपाईँ त्यहाँ जानुभयो भने त्यो तपाईँले कतै पनि पाउनुहुन्न। कुनै तपाईँ हस्पिटलमा जानुहोस्, रिसेप्सनमा जानुहोस्, तपाईँसँग राम्रोसँग बोल्दैन मान्छेहरू होइन, उल्टै तपाईँले पैसा तिरिरहनु भएको हुन्छ। अब हामी कस्तो छौँ त्यही अनुसारको हाम्रो प्रशासक हुन्छ होइन। हाम्रो लेभल नै हामीलाई लगभग एउटा कस्टमर सर्भिसको बारेमा, एउटा कामको महत्वको बारेमा नै हामीलाई थाहा छैन। अब एउटा इक्जाम्पल हजुरलाई के भन्छु भन्दाखेरि गभर्मेन्टमा चाहिँ गभर्मेन्ट अफिसेसहरूमा जाडोको बेलामा 4 बजे छुट्टी हुन्छ। म जहिले पनि आफूले आफूलाई यो के प्रश्न सोध्छु, 4 बजे किन छुट्टी हुन्छ? यसको लजिक के भने राति चाहिँ अलि रात पर्छ, त्यही भएर चाँडो घर जानुपर्छ भन्ने। त्यस्तो लजिक अहिलेको युगमा आएर त्यस्तो लजिक कसरी काम गर्छ होला? हामीले सरकारी स्तरबाट नै काम नगर भनेको चाहिँ मेसेज यहाँ गइरहेछ। हेर्नुहोस्, अब यो त एकदमै मान्छेले सुन्यो भने हाँस उठ्ने कुरा हो यो। अलि अँध्यारो बढी हुने कारणले गर्दाखेरि चाहिँ 1 घण्टा अगाडि जाने होइन। सो त्यो एउटा चाहिँ पहिला सुरु त हामीले लगभग कामै गरेका छैनौँ होइन, र जति काम गरे पनि नहुने भन्ने होइन, हामीले कामै गरेका छैनौँ होइन। त्यो नै हो। अब हामी कस्तो मेन्टालिटीका मान्छेहरू छौँ, हामी कस्तो छौँ, हाम्रो प्रशासक पनि त्यस्तै हुन्छ। र अब जस्तो अहिले चाहिँ अब हाम्रो प्रधानमन्त्रीज्यूले चाहिँ ठूला ठूला सपनाको कुरा, यो आउट अफ कन्टेक्स्ट गयो होला तैपनि म भनिहाल्छु, ठूला ठूला सपनाहरूको कुराहरू भइरहेछ। अब सपना हामीलाई चाहिँ त्यो कस्तो छ भने त्यहाँसम्म पुग्छौँ भन्ने हामीलाई चाहिँ त्यो आँटै छैन, सोचै छैन। त्यस कारणले गर्दाखेरि मान्छेहरूले हँसी मजाक पनि उडाएका छन्। म यसको मतलब यो होइन कि म त्यो पर्टिकुलर प्रधानमन्त्रीको पार्टीलाई म सपोर्ट गर्ने मान्छे पनि होइन, तर त्यो सोच्नसम्म पनि हामीलाई चाहिँ अप्ठ्यारो हुन्छ। त्यो जुन कुरा चाहिँ हाम्रो चाहिँ एडभान्स इकोनोमिजहरूमा अरू देशहरूमा त्यो साधारण कुरा हो। त्यो साधारण कुरा हामीलाई सोच्दाखेरि पनि कसैले हँसी गर्ने, कसैले मजाक गर्ने, कसैले हुँदै हुँदैन भन्ने, किन हुँदैन भन्दा हामी त कामै गर्दैनौँ होइन। अब त्यस कारणले गर्दाखेरि यो अवस्था देखिएको जस्तो लाग्छ मलाई।
मैले तपाईँको व्यवस्थापन अध्ययनको अनुभवलाई पनि सबै श्रोताका माझमा सेयर गर्छु। जस्तो विदेशी विश्वविद्यालयमा तपाईँले पढ्नुभयो, त्यहाँको पढाइ र अहिले यहाँ आएर पढाइरहनु भएको छ, यहाँको पढाइ, व्यवस्थापनको कुरा, कक्षा कोठाको कुरा, अभिभावकसँगको कुरा, सँगसँगै टिचिङ नन टिचिङ स्टाफसँगको कुरा, सँगसँगै उत्पादित जनशक्तिको त्यसको व्यवस्थापन कहाँ कसरी कुन रूपमा हुन्छ त्यसको कुरा एउटा अनुभव सेयर गरिदिनुहोस् न।
हजुर हजुर। मेरो कस्तो छ भने मैले 12 कक्षासम्म सेन्ट जेभियर्स कलेजमा माइती घरमा आइएससी पढेँ। त्यसपछि लगत्तै म बेलायत गएको हुँ। त्यहाँ पढ्दाखेरि मैले विभिन्न क्षेत्रमा जस्तो आइटीमा पनि मैले 2 वर्ष पढेँ, त्यहाँको चाहिँ एउटा प्रोफेसनल डिप्लोमाहरू लिएँ। त्यसपछि मैले साइकोलोजी सोसियल साइन्सेसमा ब्याचलर्स गरेँ अनि एमबिएमा अभियसली मास्टर्स गरेँ र अहिले म पीएचडी अध्ययन गर्दैछु। र यो एन्टायर जर्नीमा चाहिँ मलाई कस्तो लाग्छ भन्दाखेरि हामीलाई विदेशमा कस्तो छ भने सानैदेखि चाहिँ एउटा सेल्फ कन्फिडेन्ट डेभलप गर्ने कुराहरू सिकाइएको हुन्छ। जब जतिखेर मैले चाहिँ आइएससी पास गरेर चाहिँ म युनिभर्सिटीमा जाएँ, त्यहाँ अब प्रेजेन्टेसन दिनुपर्ने भयो। अब प्रेजेन्टेसन भन्ने चिज त मैले सुनेको पनि रहेनछु, मैले त त्यो जिन्दगीमा अनुभव पनि गरेको थिएन। अब त्यहाँ जाँदाखेरि प्रेजेन्टेसन भनेको के रहेछ भन्दाखेरि मासको अगाडि चाहिँ एउटा कुनै कुरामा चाहिँ तपाईँको टेक्नोलोजी युज गरेर power point, Microsoft power point use गरेर दिनुपर्ने रहेछ। त्यो त मैले आजसम्म त्यो बेलासम्म कहिले पनि गरेको थिएन। र त्यो गर्न नसक्दा सबै विदेशी विद्यार्थीहरू त्यहाँका स्थानीय विद्यार्थीहरू बेलायतका, उनीहरूले चाहिँ आरामसँग गरेको देख्दाखेरि म चकित परेँ। र त्योभन्दा ए लेभलका विद्यार्थी, ओ लेभलका विद्यार्थी जुन हामीले चाहिँ 10 कक्षा 10+2 यहाँ भन्छौँ, त्यो विद्यार्थीहरूको कन्फिडेन्स यति हाई कि हजुरको चाहिँ क्वेसन्सहरू सोध्ने, उठेर आफ्नो ओपिनियनहरू दिने, त्यो कुराहरू सानैदेखि डेभलप भएको हुँदो रहेछ। त्यो नेपालीमा चाहिँ त्यो अहिले पनि म ब्याचलर्स लेभलको विद्यार्थीहरूलाई हेर्छु, इभन मास्टर्स लेभलको विद्यार्थीहरूलाई हेर्छु, त्यो अझसम्म पनि मैले विकास भएको देखिनँ। त त्यो भएन भने तपाईँको क्वेसन सोध्ने, रिसर्च गर्ने एउटा एबिलिटी डेभलप भएन भने अहिले नेपालमा किन बेरोजगार भएको छन् त मान्छे? ब्याचलर पास गरेका छन्, मास्टर्स पास गरेका छन्, कतिले त पीएचडी गरे होलान्, तर वर्षको 5 लाखजना मान्छे किन बाहिर जानु पर्यो, किन बेरोजगार हुनु पर्यो? उनीहरूले चाहिँ जागिरै नपाएर भन्दा पनि उनीहरूको त्यो क्वालिफिकेसन चाहिँ रेलेभेन्ट नभएर पनि त हो नि। जागिर नपाउनु पनि छ, त्यो म मान्छु, तर जुन क्वालिफिकेसन, जुन पढेको कुराहरू चाहिँ अहिले बजारमा चाहिँ रेलेभेन्ट त्यो नभएर हो। यदि रेलेभेन्ट हुन्थ्यो भने उनीहरूले आफ्नै सेल्फ इम्प्लोइमेन्ट नै गर्थे होलान्, आफ्नो इन्डस्ट्री खोल्थे होलान्, पढेको कुरा इम्प्लिमेन्ट गर्थे होलान्। यसरी दुबई, कतार, यो खाडी मुलुकहरूतिर गएर चाहिँ साधारण पैसामा चाहिँ काम गर्नुपर्ने अवस्था आउँदैन थियो।
भनेपछि प्राविधिक व्यवहारिक शिक्षा छैन, जीवनोपयोगी शिक्षा भएन नेपालको।
मलाई त्यस्तो लाग्छ। अब अहिले अब आउँदाखेरि चाहिँ यो कुरामा चाहिँ त्रिभुवन युनिभर्सिटी पनि अलिक सचेत भएको देखिन्छ। जुन तरिकाको कोर्सेसहरू उसले डेभलप गरिरहेछ अहिले, त्यसमा चाहिँ यो कुराहरू इन्क्लुड हुँदै आएको अवस्था छ, तर पुग्दो चाहिँ छैन।
अन्त्यमा छौँ, यो प्राविधिक व्यावसायिक शिक्षाको अवस्था, टेक्निकल एजुकेसनको नेपालको अवस्था कस्तो पाउनुहुन्छ? विश्वव्यापी रूपमा कस्तो छ नेपालको शिक्षा?
नेपालको शिक्षा अब टेक्नोलोजी सेक्टरमा अब ग्रेजुअली इम्प्रुभ हुँदैछ। पहिला भन्दा अहिले 10-12 वर्ष 15 वर्ष अगाडिको भन्दा अहिले चाहिँ के छ भन्दाखेरि चाहिँ नयाँ नयाँ जुन मान्छेहरू जुन बाहिर पढेर आए, जस्तो म पनि बाहिर पढेर आएँ, मेरा कलिग्सहरू पनि बाहिर पढेर आउने थुप्रोहरू छन्। त्यहाँ आर्जन गरेको नलेज, त्यहाँ आर्जन गरेको सिपहरू चाहिँ यहाँ आएर बाँड्दाखेरि यहाँ नेपाली विद्यार्थीहरूलाई पनि चाहिँ एकदमै उनीहरू पनि लाभान्वित भएका छन्। र यो क्रम चाहिँ बाहिरबाट भित्र आउने भन्दा भित्रबाट बाहिर जाने क्रम अलिकति बढेको कारणले गर्दाखेरि यति त्यति सस्टेन होला जस्तो देखिन्न। तर यसलाई सस्टेन हुने वातावरण सरकारी तौरबाट अथवा चाहिँ प्राइभेट सेक्टरहरूबाट भयो भनेदेखि तपाईँको धेरैजना मान्छेहरू, यो जुन दक्ष स्किल्ड मान्छेहरू स्पेसली टेक्नोलोजीमा, उनीहरू बाहिर बस्नुभन्दा नेपालमै बस्न रुचाउँछन् र त्यो गर्दाखेरि चाहिँ त्यो यो होल समग्र टेक्नोलोजीको अवस्था सुध्रिँदै जानेछ। अहिले पनि नसुध्रेको अवस्था त छैन, तर एकदमै ग्रेजुअल्ली धेरै जुन एउटा एक्सपेक्ट गरिएको छ त्यो जति चाहिँ अहिले भएको छैन।
धन्यवाद प्रमोद पौडेलज्यू, यहाँको अमूल्य समयका निम्ति हामी आभारी छौं। यहाँको व्यक्तिगत जीवन सँगसँगै व्यावसायिक जीवनको म सफलताको कामना गर्छु। आफ्नो अमूल्य समय दिनुभएकोमा यहाँप्रति आभारी रहँदै आजको एजुकेशन टकबाट हामी छुट्यौं।
धन्यवाद।
श्रोता, म छुट्टिएँ। आजका मेरा अतिथि सफ्टरिका College of IT and E Commerce Dilli Bazaar काठमाडौँका प्रिन्सिपल एवं सनवे बिजनेस कलेज मिड बानेश्वर काठमाडौँका फाउन्डर डिरेक्टर प्रमोद पौडेल हुनुहुन्थ्यो। उहाँसँगको कुराकानी तपाईँका निम्ति पनि फलदायी रह्यो होला भन्ने अपेक्षा मेरो छ। प्रतिक्रियाका निम्ति यहाँहरू सबैप्रति आभारी छु। सहकर्मी दीपकलाई धन्यवाद दिँदै भूपेन्द्र आजको एजुकेशन टकबाट छुट्टिन्छु। नमस्ते, शुभ सन्ध्या।